हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। हामी फेरि पनि निक्लिसक्यौँ घुम्नको लागि, तर यसमा चाहिँ मेरो बहिनी मसँग छिन, किन भन्दा उसको अलिकति हेल्थ राम्रो थिएन नि त, त्यही भएर म मेरो साथीसँग गएको हो। हामीले चाहिँ प्लान गरेको थियौँ कि अर्कै ठाउँ जाने भनेर, तर केही कारणले भएन, त्यही भएर हामी विधान सौधा कबन पार्क घुम्नको लागि आयौँ। किन भन्दाखेरि अब उस चाहिँ मेरो साथी चाहिँ बेङ्गलोरबाटै हो होइन, तर ऊ चाहिँ एक बार पनि यहाँनिर आएको थिएन अरे, त्यसैले मैले लिएर आएँ उसलाई नै घुमाउनको लागि। यहाँ हेर्नु न, यस्तो राम्रो जग्गा म कतिखेप आइसकेँ गाइस, तर मैले त्यो जग्गा भेटेकै थिइनँ, यो जग्गामा आएकै थिइनँ। तर साँच्चीकै हेर्नु न, तपाईँ आफै हेर्नु क्या राम्रो जग्गा छ। ठाउँमा नि आउँदाखेरि एकदम मन चाहिँ यति हल्का भयो नि गाइस, नभन्नु न। यहाँको हावा नै अर्कै छ, फ्रेस माने एकदम प्योर। कहिलेकाहीँ लाइफमा पैसा भन्दा पनि नि शान्ति धेरै इम्पोर्टेन्ट हुँदो रहेछ गाइस। जहिले पनि सिटीको हल्ला नोइजबाट यहाँ आउँदा त एकदम राम्रो लाग्यो गाइस, मन नै फ्रेस भयो। कतिजना भन्छन् यहाँ सिर्फ कपल्सहरू मात्रै आउँछन् भनेर, तर त्यो पनि हो। तर अस्ति जाँदा त हामीले त्यस्तो केही पनि देखेनौँ, देख्यौँ अलिअलि देख्यौँ, तर त्यति साह्रो केही होइन। कुरामा मान्छेहरूको सोच हुन्छ आफ्नो आफ्नो होइन, र आफ्नो मनले चाहिँ के फिल गर्छ त्यो चाहिँ सबसे भन्दा बेसी इम्पोर्टेन्ट हुन्छ। अब सबैको कुरा सुनेर मात्रै जजमेन्ट चाहिँ गर्नु भएन होइन, एकचोटि आफ्नो एक्सपिरियन्स पनि गर्नुपर्छ। र मलाई त यो ठाउँ एकदमै बेसी राम्रो लाग्यो र म टाइम पाएँ भने म फेरि पनि यो जग्गामा आउन इच्छा गर्छु। लाग्यो भने प्लिज लाइक, सेयर र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। बाई।